अब हामीले मान्नुको कारण पनि अब मेरो फ्यामिलीले होइन, हामीले 4.5 वर्षमा पनि उसलाई देख्न पाएको थिएनौँ होइन। एकदमै तडपेको थियौँ हामी होइन। मेरो मम्मी बाबाले एउटा कमाउन गएको छोरा बाक्सामा त्यसरी आउँदैछ 4.5 वर्षपछि मरेर होइन, इमेजिनै गर्न सकिँदैन नि त। एउटा फिल्ममा पनि यो कुराहरू त मैले देखेको पनि थिइनँ क्या साँच्चै भन्नुपर्दा। अनि त्यही त हामीले मान्यौँ। उसले हस्पिटलले अब एक महिनाभन्दा काहीँ पनि बडी राख्दैन भन्दै भन्यो क्या। अनि भनेपछि हामीले के अरे अब त्यही त पछि दिमागमा आयो क्या, त्यति त हामी सुन्ने जस्तै भएको थियौँ, पछि चाहिँ दिमागमा आयो अब होइन। यो विपिन कार्कीको कि विपिन जोशीको पनि 2 वर्षपछि आयो होइन। कतिवटा छ नि त, 6 महिना 1 वर्षमा पनि लासहरू आएको। हाम्रो चाहिँ एक महिनामै, एक महिनाभन्दा बढी राख्नु मिल्दैन भन्दै त्यसरी खबरहरू आएको उसले भन्यो क्या। रातारात पैसाहरू हालेर हामीले झिकायौँ होइन। अनि आयो, ऊ आउँदाखेरि केही पनि थिएन, जस्ट ऊ जिउँदो हुँदा पनि यत्रो मोटो उसको त्यो डकुमेन्टहरू थिएन होला। ऊ मरेर आउँदाखेरि उसको डकुमेन्टहरू थियो क्या, त्यसमा चाहिँ डेथ सर्टिफिकेटहरू थियो, जसमा चाहिँ टाइम मात्रै थियो क्या, डेथ अफ टाइम मात्रै थियो क्या। कज अफ डेथमा पनि अन्डर इन्भेस्टिगेसनहरू थियो हुन्छ नि, टाइप्स अफ डेथमा पनि अन्डर इन्भेस्टिगेसन थियो होइन। अब सुसाइड हो भनेर सुसाइड भनेर आउनुपर्ने होइन, त्यही त आएन, केही पनि आएन। त्यही त नि हजुरहरूले नेपाली एम्बेसीलाई मेल गर्नु भन्नुभएको छ कतिले होइन, यो भिडियो चाहिँ सम्बन्धित निकायसम्म पुगोस् भन्नुभएको छ। मेन भनेको हामी यहाँबाट चाहिँ हामीले गर्ने भनेको चाहिँ हाम्रो लागि बोलिदिने गरिदिने भनेको नेपाली एम्बेसी रहेछ होइन, युएईमा रहेको। उहाँहरू मेन भनेको त्यहाँको एम्बेसडर, त्यहाँको लेबर काउन्सिलर होइन, I don't know होइन, उहाँहरू क्या रेस्पेक्टिभ पोस्टमा बसेको मान्छेहरू उहाँहरू, म उहाँहरूको नेमहरू सबै थाहा छ क्या मलाई, तर म बिस्तारै रिलिज गर्छु होइन। उहाँहरूले हाम्रो पैसा पनि खानुभएको छ क्या, पैसा नै खानुभएको छ होइन। हामीलाई यहाँनिर आफ्नो मान्छे मात्रै हामीले गुमाएको छैन, हाम्रो पैसा पनि गएको छ होइन। तर मेरो भाइको बडी चाहिँ नेपाल सरकारले फ्रीमा ल्याइदिएको रहेछ होइन, पछि थाहा भयो त्यसरी खानुभएको छ। तर त्यही त समय आएपछि म उहाँहरूको नेमहरू एक्सपोज गर्छु क्या, एक्सपोज गर्छु, को कोलाई एक्सपोज गर्नुपर्ने, के के गर्नुपर्ने। मसँग हरेक, मैले यत्तिकै बोलेको होइन, मसँग हरेक कुराको प्रुफ छ क्या, म्यासेज, भोइस रेकर्ड के भन्नुहुन्छ सबै कुरा छ मसँग होइन। म सम्बन्धित बेला आएपछि म हजुरहरूलाई खोल्नेछु, सम्बन्धित ठाउँमा गएर नि यो कुरा पोख्नेछु, देखाउनेछु होइन। हजुरहरूले भन्नुहुन्छ त्यही त सम्बन्धित ठाउँ मेन भनेको जो चोर मतलब हुन्छ नि, जो अगुवा उही बाटो हगुवा भने जस्तो उहाँहरू एउटा हाम्रो हेल्पको लागि बस्नु भएको छ नि वहाँनिर होइन, दुबई युएईमा बस्नु भएको छ नि, तर उहाँहरूले नै नजरअन्दाज केयरलेस गरिदिनु भएको छ क्या। हामीले कतिचोटि मेसेज गर्दाखेरि उहाँहरूले के भन्नुभयो, मेरो भाइको बडी ल्याउने बेलामा त्यसरी गर्दाखेरि उहाँहरूले मेन फ्यामिली खोज्नुपर्ने हो खासमा होइन, उल्टै हामीले उल्टै खोजेर गर्दाखेरि पनि just book the cargo and send the dead body भन्नुभएको छ क्या। उहाँको लागि एउटा त डेड बडी हुनसक्छ, तर हामीलाई त्यो कति ठुलो कुरा हो क्या। लाइफमा फर्स्ट टाइम कफिन भन्ने वर्ड मैले फिल्ममा पनि सुनेको थिएँ, देख्नु पऱ्यो, मेरै भाइ कफिनमा आयो होइन, इमेजिन पनि गर्न सक्दिनँ क्या म, कमाउनु गएको मान्छे त्यसरी कफिन बक्सामा ऊ त्यसरी झ्याना कुल्टुङ पार्दै आउँछ भनेर। मान्छेहरूलाई नर्मल लाग्न सक्छ, तर जसले पऱ्यो जसले भोग्यो नि उसले मात्रै यो कुरा भोग्न सक्छ होइन। एउटा आमाले बाउले छोरा गुमाएको, एउटा दिदी र बहिनीले भाइ दाइ गुमाएको नि तिहारको बेलामा, त्यो हामीले मात्रै भोग्न सक्छौँ क्या, हामीले मात्रै। मान्छेहरूलाई सजिलो छ, मलाई हिजोसम्म लाग्थ्यो सजिलो रहेछ, मान्छेहरूलाई सहानुभूति दिन जस्तो लाग्थ्यो कि, तर जसलाई परेको छ नि त्यसले मात्रै भोग्छ क्या, जसले मात्रै त्यसले मात्र थाहा पाउँछ होइन कति गाह्रो हुँदो रहेछ भनेर। त्यही त। अनि अरू मेरो यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको अरू केही होइन, जस्ट मेरो भाइले जस्टिस पाओस्, ऊ सुसाइडले गरेर मरेको भने सुसाइड गरेको भनेर चाहिँ थाहा होस् होइन, उसलाई मारिएको भने मारिएको भनेर थाहा होस्। सुसाइड गरेर, अब सुसाइड भनेको थियो केटीले, आउँदाखेरि उसको बडीमा यता साइडमा दाग थियो क्या। उसले के भन्थ्यो केटीले भने, यसरी टिभीको वाल, यस्तो वाल हुन्छ नि उता विदेशतिर त्यस्तो ह्याङ्गिङ गर्ने ठाउँ प्रायः हुँदैन अरे होइन, फेनहरू पनि हुँदैन अरे। यस्तो टिभीको वाल माउन्ट वालमा यता त दिदी जुत्ताको तुना थियो, त्यो लेस त्यो तुनामा कसरी मर्छ भनेर मै छक्क परेँ दिदी भन्थ्यो क्या त्यो केटीले। त्योमा ऊ झुन्ड्यो अरे, त्यत्रो हाइट भएको मान्छे, वेट भएको मान्छे होइन, एराउन्ड 75-80 किलोको थियो होला, 85 होइन, मान्छे पनि 5'11" 12 थियो होला, कति 11 10 11 कति थियो होइन। ऊ त्यस्तो हाइट भएको मान्छे, वेट भएको मान्छे कसरी क्या, अनि त्यसरी आफै ऊ आफै केटीलाई आफैलाई विश्वास लाग्दैन क्या, त्यसरी ह्याङ्गिङ कसरी हुनसक्छ भनेर त्यसरी ह्याङ्गिङ भएको थियो अरे।
त्यही त, कस्तो विश्वासै लाग्दैन। अनि यसरी ह्याङ्गिङ भएको थियो भनेर यसरी फ्रन्टमा यसरी ह्याङ्गिङ भएको थियो भनेको मान्छे यता दाग हुनुपर्ने, तर यहाँ साइडमा मात्रै थोरै दाग थियो क्या, अरू कहीँ दाग थिएन। अनि यहाँ उसको त्यो एकदमै केमिकल हुन्छ नि, स्ट्रङ केमिकलले चाहिँ एसिडले चाहिँ यहाँ डढाएको जस्तो यहाँ दागहरू थियो क्या बिचराको। नाकमा पनि एउटा ठुलो टुटुल्को थियो क्या यहाँनिर, के हो थाहा छैन होइन। त्यही त, सत्य तथ्य बाहिर आओस्। मेरो मेन मोटिभ भनेको भिडियो बनाउनुको सत्य तथ्य बाहिर आओस्, सुसाइड हो भने पनि आओस् होइन, जे हो सत्य तथ्य आओस् क्या, सत्य तथ्य कुरा के हो बाहिर आओस्। सुसाइड भन्नाले पनि त्यस्तो सुसाइड गर्ने खालको मान्छे थिएन क्या, उसले उल्टै हामीलाई मोटिभेट गर्थ्यो। म उसको दिदी हो, इभन मलाई पनि सम्झाउँथ्यो, हाँसिराख्ने हँसाइराख्ने मान्छे। एउटा मान्छे डिप्रेस छ भने त्यो मान्छेको नि भिडियो कलमा, फोन कलमा सबैमा थाहा हुन्छ क्या। थिएन ऊ थिएन क्या त्यस्तो, कस्तो हाँसी खुसी बोल्ने मान्छे, अरूलाई मोटिभेट गर्ने मान्छे, अरूलाई सम्झाउने मान्छे, जसले पनि रेशम अधिकारी भनेर चिन्छ नि उसलाई थाहा छ क्या ऊ कस्तो खालको मान्छे थियो भनेर। त्यही भएर मात्रै मेरो त्यही हो, के हो सत्य तथ्य बाहिर आओस् होइन। अहिले मैले भिडियो बनाउनु पनि थिइनँ, तर एक्कासी यो विद्या अधिकारी भन्ने मेरो भाइको गर्लफ्रेन्ड ऊ चाहिँ अब अहिले हराइ क्या, 1.5-2 महिना भयो हराइ होइन। दिदी बोल्दै गर्नुपर्छ भाइले के अरे भाइ सम्झेर बोल्नु, केही अप्ठ्यारो पऱ्यो साह्रो गाह्रो पऱ्यो भने मलाई भन्नु भन्ने मान्छे, मलाई त केही छैन उसँग हेल्प होइन। जस्ट मेरो भाइको सामानहरू रहेको थियो, लुगाहरू, उसको लागि त केही होइन होला, तर मेरो लागि ठुलो कुरा हो त्यो रहेको थियो, बहुमूल्य कुरा, त्यो लिन मन थियो। तर एक्कासी ऊ हरायो क्या, उसँग माग्नुपर्ने हामीलाई हेल्प केही थिएन। हुन त अब पछि पछि बेहोरा देखाएपछि हामीले शङ्का गर्न थाल्यौँ होइन, शङ्कामा छे ऊ होइन, तर अहिले आएर चाहिँ अब ऊ हरायो क्या, झन् शङ्कास्पद भई होइन। ठिकै छ के अरे ऊ त्यसरी हराई, तर उसले एकपल्ट कन्ट्याक्टमा चाहिँ आउनु पर्थ्यो क्या, हामीसँग आउनु पर्थ्यो। मेरो मम्मीको पनि मेसेज फोन केही रेस्पोन्स गर्दिनँ, मेरो पनि गर्दिनँ होइन। ठिकै छ, सत्य एक न एक दिन बाहिर आउँछ होइन। उसले त्यसरी बोल्दै गर्नुपर्छ यता त्यता भन्ने मान्छे एक्कासी गायब भई होइन। मुभ अन हुन खोजेको होला, हुन त उसको लागि के छ र, एउटा बोयफ्रेन्ड त गएको हो होइन। उसले जति हामीले जति गुमाएको छौँ उसले त त्यति गुमाइन नि त, उसको लागि त धेरै लस पनि भएन, हाम्रो लागि यत्रो ठुलो लस भयो, तर उसको लागि त्यो हाम्रो लागि हाम्रो जस्तो भएन क्या उसलाई। ठिकै छ, यदि ऊ सत्य र साँचो छ भने उसको लाइफमा अगाडि बढोस् होइन, तर यदि उसको गल्ती छ भने चाहिँ उसले मेरो भाइले न्याय पाओस्, त्यति हो। अब यो चाहिँ मेरो लास्ट भिडियो हो होइन। अब मतलब जरुरत पऱ्यो भने फेरि आउँछु भिडियोमा। हजुरहरूले भन्नुहुन्छ नि सम्बन्धित निकायसम्म पुगोस् भनेर, सम्बन्धित निकायहरूले पनि बेहोरा देखाइसकेका छन् क्या उनीहरूले पनि होइन। रेस्पेक्टिभ पोस्टमा बसेर पनि उहाँहरूले बेहोरा देखाउनु भएको छ। र अर्को कुरा भन्नुहुन्छ नि हजुरहरूले त्यो दुबईमा भएको संस्थाले हेल्प गर्छ, एनआरएनले हेल्प गर्छ भनेर। मेरो भाइ आज 4 महिना भयो बितेको, उसको नाममा पैसा उठाएर खाइरहेको छन्, फन्डहरू उठाएर खाइरहेको छन् क्या अझै पनि। र जब ऊ मऱ्यो उसको डेड बडीसँग सौदा गरिरहेका छन् क्या मान्छेहरूले। सौदा गरेर लास्टमा हामीलाई यति लाखमा ल्याइदिन्छौँ, उति लाखमा ल्याइदिन्छौँ भनेर त्यो डेड बडीसँग यति धेरै डेड बडीसँग यति धेरै उनीहरूले सौदा गरे होइन। लास्टमा हाम्रो पैसा नै खाए। किनभने उनीहरूको कस्तो रहेछ भने मेन भनेको जब मान्छेलाई अप्ठ्यारो पर्छ, डेड बडी मतलब डेथ हुन्छ नि, कोही डेथ हुन्छ नि, जस्तै मेरो मम इक्जाम्पल मेरो लिनुहोस्, मेरो भाइ त्यतिखेर त्यहाँनिर डेथ भयो। अब मेरो भाइलाई त म जसरी जुनै हालतमा ल्याउन खोज्छु नि त नेपाल, र उहाँहरूले चाहिँ त्यो फाइदा उठाउँदो रहेछ क्या। उहाँहरू पनि के भन्नु, उनीहरूले चाहिँ त्यो फाइदा उठाउँदो रहेछ क्या, त्यो राक्षसहरूले चाहिँ नि त्यो फाइदा उठाउँदो रहेछ। यसलाई गाह्रो भएको छ इमोसनली, यसलाई हामीले ब्ल्याकमेल गर्नुपर्छ भनेर। अनि जति पनि पैसा पे गर्न तयार हुन्छ नि त होइन, चाहे आफूसँग होस् नहोस्, ऋण काटेर होस् जसरी पनि क्या। अनि उहाँहरूले त्यही फाइदा उठाएर चाहिँ अनि पठाउनु हुँदो रहेछ क्या। त्यो एउटा डेड बडीसँग चाहिँ सौदा गर्नुहुँदो रहेछ क्या, उनीहरूको बिजनेस रहेछ क्या। बाहिर चाहिँ प्राय त्यही डेड बडीमा चाहिँ एकदम धेरै क्या, किनभने अब जिउँदो मान्छेसँग पो गाह्रो छ त, मरेको मान्छे त बोल्नु सक्दैन नि त होइन, ऊ त बाक्सामा हुन्छ, जति भन्दा नि भयो जे भन्दा नि भयो क्या। त्यसरी चाहिँ उनीहरूले बिजनेस गर्दो रहेछन् क्या मरेको डेड बडीसँग। मैले कहिले जिन्दगीमा देखेको थिइनँ, फिल्ममा पनि देखेको थिइनँ होइन, त्यस्तो कुरा मैले मेरो लाइफमा भोग्नु पर्यो होइन। ठिकै छ, नियतिलाई यस्तै नै स्वीकार्य थियो होला होइन, यस्तो कुराहरू भोग्नु पर्यो मैले जिन्दगीमा नभएको कुराहरू। गाह्रो हुँदो रहेछ आफ्नो मान्छे गुमाउँदा, त्यही माथि न्याय नपाउँदा।
के भएर गयो अझै पनि विश्वास लाग्दैन कि आफैले तागत दिएर आएको र पनि विश्वास लाग्दैन यसरी मऱ्यो भनेर। अझै पनि ऊ जिउँदै छ होला जस्तो लाग्छ। युएई भन्ने बित्तिकै उसकै याद आउँछ होइन। कति खुसी थियो ऊ, कति सपना थियो उसको, हामीलाई बोलाउँथ्यो, मम्मीलाई पनि घुमाउन ल्याउँछु भन्थ्यो होइन। त्यही त, मैले समय आएपछि सबै प्रुफहरू निकाल्छु। मैले भिडियोहरू बनाएको छु नि, जति पनि बोलेको छु नि, मैले यो यत्तिकै बोलेको होइन। मसँग हरेक कुराहरूको प्रुफ छ क्या। केटीसँग पनि केटीले बयानी फेरेकोदेखि लिएर हरेक कुराहरूको मसँग प्रुफ छ। र एम्बेसी रहेको कुरा, एम्बेसी यो युएईमा रहेको नेपाली एम्बेसी होइन, सम्बन्धित ठाउँ भनाउँदोहरू रेस्पेक्टिभ पोस्टमा बसेका छन् जुन छन् नि, उनीहरूको पनि मसँग प्रुफहरू छ, मसँग मेसेज छ, के अरे भोइस मेसेजहरू पनि छ। म हजुरहरूलाई अथवा चाहिएको खण्डमा अथवा सम्बन्धित ठाउँमा यो कुराहरू चाहिँ मैले राख्न सक्छु। मसँग प्रुफहरू छ क्या, बकाइदा भोइस रेकर्डिङ, स्क्रिनसट के भन्नु छ मसँग सबै छ। फेरि जरुरत पऱ्यो भने म फेरि पनि भिडियो लिएर आउनेछु होइन। हिजो हजुरहरूले भन्नुहुन्थ्यो के अरे डिटेल्समा भन्नु, केटीको फ्यामिलीलाई यता त्यता एक्सपोज गर्नु, एम्बेसीमा बोल्नु भन्थ्यो। मैले सबै कुरा गरेँ क्या। यो 4 महिना मैले सबै कुरा सबैतिर मैले सम्भव असम्भव कुरा सबै अप्नाएर सबैको ढोका ढकढकाएपछि चाहिँ लास्टमा चाहिँ मैले यसरी हजुरहरूको माझ यसरी अगाडि लिएर आएको कि यो कुरा केही पाउँछु कि हेल्पमा मैले बाबालाई थाहा नभएको कुराहरू केही छ कि छुटेका छन् कि भनेर चाहिँ हो खासमा। किनभने यो सोसियल मिडिया होइन, टिकटक भनेको त एउटा यस्तो ठाउँ हो जहाँ सिम्पल कुराहरूलाई पनि हजुरहरूले कत्रो कत्रो अब भाइरल गरेर गर्नुहुन्छ नि त राम्रो नराम्रो कुराहरूलाई। अब यो त मेरो एउटा पीडा हो, दिदीको एउटा पीडा हो, आफ्नो भाइको होइन, भाइ गुमाएको जसले चाहिँ जस्टिस खोजिरहेको छ। त्यो भएर चाहिँ म हजुरहरूको माझ आएको हो। कसैले गर्न नसकेको काम बा यहाँबाट पो हुन्छ कि जस्तो लागेर म आएको हो। ठुलो आशा लिएर आएको छु। आशा छ मेरो भिडियो सम्बन्धित ठाउँमा पुग्छ होइन, मेरो भाइले न्याय पाउँछ। जुन दिन मेरो भाइले न्याय पाउँछ, हामी सबै परिवारले पनि न्याय पाउँछौँ। उसको कमी त कहिले पनि महसुस कसरी पनि पुरा त हुँदैन, तर पनि एउटा मनमा एउटा सन्तोक हुन्छ। उसको आत्माले अझ शान्ति पाएको छैन होला, किनभने सत्य तथ्य केही थाहा छैन नि त हामीलाई। यो भिडियो बनाउनुको ठुलो कारण भनेकै उसले जस्टिस पाओस्, उसले न्याय पाओस्, उसको आत्माले शान्ति पाओस्, ऊ जहाँ भए पनि खुसी रहोस्, उसको आत्माले शान्ति पाओस्।